हेलो साथीहरु, के छ हालखबर? तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो फोनमा दुईटा स्क्रिन छ। तपाईले माथि युट्युबको भिडियो चल्दैछ, तल चाहिँ म अरू एप्लिकेसन पनि युज गर्न सक्छु। तपाई पनि यसरी युज गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई चाहिँ एकचोटि अन्तिमसम्म हेर्नुहोला। यस्तो खालको डबल स्क्रिन तपाईले एउटै फोनमा चाहिँ डबल स्क्रिन युज गर्नको लागि चाहिँ तपाईले कुनै पनि एप्लिकेसनलाई युज गर्नु पर्दैन। तपाईले आफ्नै फोनमा रहेको एउटा सेटिङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.
अब म यसलाई अफ गर्छु। के यसको लागि चाहिँ तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। तपाई सेटिङको अप्सनमा जानुहोला। सेटिङको अप्सनमा गइसकेपछि तपाईलाई यहाँ एउटा सेटिङ देख्न सक्नुहुन्छ। तपाईले स्मार्ट स्प्लिट सेटिङलाई तपाईले टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेज स्क्रिन स्प्लिटिङ, त्यसमा क्लिक गर्नुहोला र तपाईले यो सेटिङ छ नि यसलाई अन गर्नुहोला। यहाँ चाहिँ मैले पहिले नै अन गरिराखेको छ। र अर्को चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मल्टिपल स्क्रिन स्प्लिट, यसलाई पनि टच गर्नुहोला। यसलाई पनि तपाईले अन गर्नुहोला। यदि अन गरिसकेपछि तपाईले अब डबल स्क्रिन भिडियो कसरी हेर्ने त? कई बार हामीले के हुन्छ भने जस्तै युट्युबको भिडियो पनि हामीले हेर्नु छ, हामीले गुगलमा गएर अथवा मेसेन्जरको मेसेजहरू पनि पढ्नु छ। यस्तो बेलामा चाहिँ हामीलाई डबल स्क्रिनको काम लाग्छ। त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ तल तपाईले देख्न सक्नुहुन्छ तिनवटा बक्स, मेरोमा चाहिँ लेफ्ट साइडमा छ, कुनै कुनै फोनमा चाहिँ राइट साइडमा हुन्छ। मैले चाहिँ लेफ्ट साइडको बटनमा क्लिक गरेँ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्प्लिट स्क्रिनको बटन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यदि क्लिक गरिसकेपछि तपाईको युट्युबको भिडियो पनि यहाँ चलिरहन्छ। तपाईले युट्युबलाई पनि यहाँ हेर्न सक्नुहुनेछ। युट्युबको भिडियो तपाईले कुन मनपर्छ तपाईलाई अब प्ले गरेर तपाईले हेर्न सक्नुहुन्छ। जस्तै म केही छिनको लागि चाहिँ एउटा भिडियो प्ले गर्छु यो। ओके, यो भिडियो पनि चल्छ यहाँ माथि हैन। र तपाईले कुनै पनि एप्लिकेसनलाई यहाँ तल अर्को स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै फेसबुक, क्रोम ब्राउजर, जस्तै Google map, browser, Messenger, Gmail, email सबै तपाईले यो एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ। अर्को स्क्रिनमा तपाईले हेर्नुहोस्। म तपाईलाई जस्तै एकछिनको लागि वाट्सएप ओपन गर्छु। वाट्सएप पनि तपाईले यसरी हेर्न सक्नुहुन्छ। के तपाईले कुनै पनि यहाँ रहेको एप्लिकेसनलाई चाहिँ यसरी डबल स्क्रिन बनाएर हेर्न सक्नुहुन्छ, अथवा तपाईले यसलाई घुमाएर यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ हाम्रो युट्युबको भिडियो पनि चल्दैछ। जस्तै अब हामीले कुनै यहाँबाट अब गुगलमा केही सर्च गरेर हेर्नु छ भनेपछि तपाईले गुगल पनि हेर्न सक्नुहुन्छ। ओके, यसरी तपाईले एउटै फोनमा चाहिँ दुईटै स्क्रिन बनाएर हेर्न सक्नुहुन्छ। अब यसलाई अफ गर्ने तरिका चाहिँ अब यहाँ एकछिन प्रेस गर्नु, ड्र्याग गर्नुहोस्, तल लैजानुहोस्, तपाईँको फुल स्क्रिन हुन्छ। हस् त साथीहरू, आजलाई यति नै, तपाईँलाई यति नै बताउनु थियो। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। सधैँ खुसी रहने गर्नुहोस्। ठिक छ साथीहरू, आफू पनि खुसी रहनुहोस्। फेरि भेटौँला, बाई।